मेहनत जारी छ। यहाँनिर चाहिँ डान्स हुनु लागेछ होइन, सायद इन्डियाको मान्छे होला सायद, उठाउँदैछ। डान्स चाहिँ सुरु भइसक्यो है, हेर्नु है साथी हो। बुनुको कला अब। है, बबाल, बबाल। दाइ चाहिँ ह्याप्पी खालको रहेछ।
चिल हो ब्रो। नाइटमा चाहिँ फेरि डर उतार्छु नि फेरि, डेमा मात्रै चिल हो। यो ट्राफिकहरूलाई चाहिँ फेरि यस्तो धुर बनाउँछु म हो।
हो न होला हो।
हो। ट्र्याक्टरको लाइसेन्स बोकेर अटो कुदाएर हिँडिन्छु नि फेरि म चाहिँ। लास्ट चिलमा हो फेरि म चाहिँ।
हेलो सबैजनालाई नमस्ते, welcome to the TXT Mohan Vlogs, new day new vlogs. तर आजको म तपाईँहरू बिच धेरै दिनपछि मैले भ्लग पनि बनाउनु पाएको छुइनँ, तपाईँहरू बिच आउनु पनि पाएको छुइनँ, त्यसको लागि I hope sorry भन्न चाहन्छु। र त्यसै गरी अहिले धेरै बोल्ने बानी नै हराइसकेछ भनौँ न, अब के भनौँ तपाईँहरूलाई। र एक्स्ट्रा मैले बाइक पनि अर्को लिएको छु होइन साथी हो, लुक्स त त्यस्तो राम्रो छैन, तेल माइलेज चाहिँ बबाल दिन्छ भनेर किनेको छु। धेरै त भएको छैन, 3-4-5 दिन हप्ता दिन भयो, ठिकै कुदिरहेछ। आजको स्पेसल यात्रा चाहिँ मेरो बिर्तामोडतर्फ हुनेछ साथी हो। आज बिर्तामोडतिर बबाल चलपल हान्नेछु, टक्क सिटीमा चढेर सनननन बिर्तामोड घुम्दै घुम्दै जान्छु। त्यसको लागि तर आज मेरो गाउँ पनि देखाउँदै जान्छु तपाईँहरूलाई। हरियाली भएको छ होइन, अहिले घाम बब्बा लागिरहेको छ, त्यही भएर हातमा ग्लोभ्स सबै लाएर हिँड्नु लागेको। घाम धेरै छ। आज म बाइक चाहिँ म उता लगेर जाँदिनँ, म बसमै जान्छु। बसमा यात्रा गर्दै गर्दै अहिले चाहिँ ल मेरो तपाईँहरूलाई गाउँको बाटो हुँदै म जानेछु। ओके, बाइक चाहिँ फेरि खतरा छ नि मेरो चाहिँ, किक हान्नुपर्छ होइन, यस्तो बाइक त पाउँदैन नि म, तर वान ट्याप हो, वान ट्याप हो नि फेरि। ल त साथी तपाईँहरूलाई म एकचोटि बाटोमै देखाउनेछु। ओके ल है साथी हो, म चाहिँ अब यहाँदेखि निक्लिसकेँ होइन। अब तपाईँहरूलाई ओहो मेरो गियर फेरि मलाई बाइकको के पनि मेरो त अर्को बाइक जस्तो सजिलो हुँदैन नि त, त्यो कारणले अलिक अप्ठ्यारो पनि भइरहेको छ, अलिकति नयाँ भएर होला, किनकि फेरि सब यसको उल्टो गियर छ क्या। अनि फेरि मैले अहिले एक हातले पनि कुदाइरहेको छु। आज मेरो गाउँघरको सिन चाहिँ बब्बाल देखिरहेको छ होला, अरू चाहिँ त्यस्तै हो होइन, हरियाली क्या, हरियाली टाइपको हुन्छ नि। तर धेरै दिनपछि यसरी भिडियो बनाउँदा अप्ठ्यारो हुने रहेछ। कबाडी बेच्दैछ त हौ यहाँ त। धेरै दिनपछि यसरी भिडियो बनाउँदै हिँड्नु लाज लाग्दो रहेछ क्या साथीहरू, लाज लाज, त्यही भएर अलिकति अप्ठ्यारो लाग्छ। त्यही भएर आज त तर म लजाउने छैन, किनकि म आज भिडियो बनाउँछु भनेर पनि हिँडेको। यहाँ बुनु यहाँ छ, अघि मलाई बाटोमा भेटेको थियो। र त म जाने तपाईँहरूलाई म थोरै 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 देखाउनु भनेको, मैले माइक किनेको छैन नि त, त्यो कारणले अब माइक किन्नु माग्नु पर्ने छ एकजना अब मेरो दिदीलाई। अस्ति एसएमएस गरेँ, रिप्लाई चाहिँ गरेको छैन, किन नगरेको थाहा छैन होइन। माइक किन्नु लाउनु पर्ने छ मेरो दिदीलाई, भएन नि त नभए होइन त। कपाल देखिरहेको छ, घाम टनक्कै लागेको थियो होइन अघि त, अहिले लागेकै छैन। ल साथी तपाईँहरूलाई म थोरै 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 देखाउँदै जान्छु, स्वामी चोक देखाउँछु, स्वामी चोकको। है साथी म चाहिँ स्वामी चोक आइपुगेँ। हाम्रो यहाँ तल अलिक तल एउटा स्वामी चोक भन्ने एउटा ठुलो एउटा स्वामीको बोट थियो अरे, त्यो भएर स्वामी चोक बनाएको। दामी एउटा मूर्ति पनि छ, त्यहाँ क्यारम बोर्ड बबाल खेल्दैछ। हाम्रो मम्मी दोकान चाहिँ ऊ त्यहाँ राख्छ है, सबैजना यहीँ रहेछ यार। स्वामी चोक चाहिँ यही हो हाम्रो एउटा स्वामी चोकभन्दा माथि केर्खादेखि सिधै माथि स्वामी चोक भन्दा चाहिँ सबैले चिन्छ होइन। यसलाई हाम्रो जोगा जिल्लामा बाह्र कोठेलाई चिनाउने एउटा भनौँ न, उता तलबाट आउँदाखेरि माथि आउँदाखेरि चिनाउने ठाउँलाई अलिकति यसले स्वामी चोक भन्दा प्रायः जो कोहीले चिन्छ, त्यही भएर यसलाई यो नम्बरको मूर्ति छ टक्क त्यहाँ अगाडि राखेको। अनि प्लस त्यहाँ पहिले स्वामीको बोर्ड थियो अरे, अब कस्तो त्यो बोर्ड त्यो के थियो मलाई त्यो थाहा भएन होइन, तर त्यहाँ स्वामीको बोर्ड भएको कारणले नामै स्वामी चोक। ल साथी तपाईँहरूलाई देखाउँछु भनेको थिएँ, मैले देखाइ नै हालेँ। यो साथीको घर चाहिँ यहाँ पनि छ होइन, ओभर मिल्छ साथीको। भिडियो हेर्छ कि हेर्दैन, भिडियो हेर्नु त हेर्छ होला, झोकिएर हेर्छ होला कहिले कहिले। ल साथी तपाईँहरूलाई एकचोटि म केर्खै पुगेर देखाउनु छु। केर्खामा पनि त्यहाँ एउटा हाम्रो लिम्बू सांस्कृतिकको एउटा पहिचान भनौँ न, के भन्नु के पो भन्छ, मैले पनि लगाएको हो। मेरो पनि अब के भन्नु तपाईँहरूलाई बिस्तारै नै खुलाउँछु, तर मेरो पनि लिम्बू अलिक थाकेँ बोल्नु जान्छ, मैले तपाईँहरूलाई भनेको छैन। यहाँ लाउँछ नि एउटा हुन्छ नि त्यो के को बिस यार, कसम बिस यार। के पो र अहिले म तपाईँहरूलाई भन्छु ल। ओके ल साथी हो, मैले त्यो बिर्सेको भनेको थिएँ नि साथी हो, अहिले याद आयो। त्यहाँ एउटा सिलाम साक्लाको दामी एउटा उयो बनाएको छ क्या त्यहाँनिर। सोचेँ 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 अनि भने कसम बिर्सेँ मैले बिर्सिदिएर आएँ क्या, किनकि अब म पनि त्यो लिम्बू साथी तरिका अब एकदम नजिकै भन्नु पर्छु भनौँ न, मैले पनि लगाएको छु क्या, त्यही भएर फेरि मैले आफूले लगाएको चिज नै बिर्सिदिरहेमा कस्तो क्या। र साथी तपाईँहरूलाई म सिलाम साक्ला भएकोमै पुगेर देखाउँछु, अनि त्यसपछि बस चढेर जान्छु म। आज चाहिँ म बसबाट जानेछु साथी हो। अहिले ठ्याक्कै म चाहिँ अर्नाखाँडी आइपुगेँ, यहाँ हाम्रो नर्सरी छेउछाउ भनौँ न, देख्नु हुँदैछ नर्सरी पनि आइसक्यो। ल साथी हो, नर्सरी पनि आइसक्यो। ल साथी तपाईँहरूलाई अब एकैचोटि सिलाम साक्ला भएको ठाउँमा पुगेर देखाउने छु। ओके ल साथी हो, मैले पनि मेरो बाइक चाहिँ यहाँ लिएर राखिदिएको छु। म चाहिँ केर्का चोक आइसकेको छु, सिलाम साक्ला भएको त्यहाँ पर्छ। मेरो बाइक चाहिँ म तपाईँहरूलाई देखाएको पनि थिइनँ होइन, बिल्ला खालको लुक्स छ होइन, त्यही पनि हल्का तेल माइलेज राम्रो दिन्छ भनेर लिएर आएको साथी हो। ल त मैले मेरो बाइक यहीँ राखिदिएँ। अब म तपाईँलाई सिलाम साक्ला देखाउँदै देखाउँदै म बिर्तामोडसम्मको यात्रा पनि गर्नेछु। आज स्पेसल बसमा यात्रा हुनेछ मेरो। ल त तपाईँहरूलाई म त्यहाँ सिलाम साक्ला छ त्यहाँ गएर देखाउनेछु। हजुर हजुर हजुर, आइफोनबाट भिडियो बनाएको अरे के हो आम्बो, के हो सुकुटी छ त हौ। यहाँ चाहिँ होटेल छ, मैले भनिनँ तपाईँहरूलाई। यहाँनिर मेरो बाइक राखेको छु, त्यही चिनजानकै होटेल भएको कारणले राखेको। खतरा चाहिँ म चाहिँ खाजा खानु यहीँ नै आउँछु, भरे आउँछु यहीँनिर। तपाईँहरूलाई चाहिँ अब के भन्नु होइन, ल ठिकै छ, यहाँ खाजा खानु आउनु होला। यस देखिहाल्यो त तिमी पनि, हामी माथि हाम्रै गाउँको होटेल हो यो चाहिँ, त्यो कारणले म यहीँ बाइक राख्छु, मेरो बाइक पनि यहीँ हुन्छ। भरेमा आएर यहाँ खाजासाजा पनि खाएर जानेछु। अरू ठाउँमा चाहिँ म खाजा खानु आउँदिनँ, यहीँ आउँछु क्या अहिले चाहिँ। ल तपाईँहरूलाई म सिलाम साक्ला देखाउँदै जानेछु। त्यो तपाईँहरूलाई मैले भनेको सिलाम साक्ला चाहिँ यही हो, हाम्रो केर्खा बजारलाई चिनाउने ठ्याक्क लोगो चाहिँ यही सिलाम साक्ला हो। दामी छ होइन, बिच एरियामा पौलायो भन्छ होला है फेरि मलाई। तर एउटा विशेष फाइदा चाहिँ भ्लग बनाउँदै हिँड्नुको कारण चाहिँ फाइदा चाहिँ मैले के जाने भने त्यहाँ एउटा त्यहाँ दोकानमा बनाइदिएको, त्यहाँनिर अर्कोमा पनि बनाइदिनु भन्छ, फेरि त्यहाँ मलाई स्पेसल हुन्छ फेरि फलपाल्टै। अहिले चाहिँ म केर्खा बजारमा छु, हेर्नु सक्नुहुन्छ। अब बस चढेर यहीँदेखि टाढी हुने म चाहिँ साथी हो। तर धेरै दिन विशेष गरी बोल्दै हिँड्दा भ्लग बनाउनु कस्तो अप्ठ्यारो हुँदो रहेछ क्या, अलिकति अलिकति अब के भन्नु, बोल्नु अप्ठ्यारो क्या। र साथी तपाईँहरूलाई म बस आउँछ, बस चाहिँ त्यहाँबाट चढ्छु, म तपाईँहरूलाई देखाउँछु। अहिले यहाँ गाडीले फेरि यहाँ हामीले कसम मैले गाडी कुदाउँदा फेरि स्पोर्ट डेट भएको पनि देखेको छु क्या मैले, कसम भनेको ड्याम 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 डुम क्या एकैचोटि, त्यही भएर अलिक डर पनि लाग्छ। ल चाहिँ तपाईँहरूलाई म ऊ पर बस आउँछ। अहिले त म हिँड्दै हिँडिरहेको छु होइन, घाम लास्ट यस्तो कडा आइरहेको छ फेरि। र त्यो ऊ बस आउँछ, म त्यहाँदेखि चढेर जानेछु। ओके गाडी पनि आयो। आज चाहिँ बसमा यात्रा हुन्छ स्पेसली पूर्वेली यातायात। म चाहिँ अन्तिममा गएर बस्छु भिडियो बनाउँदै बनाउँदै, लास्ट धुलो उडायो यार। आज चाहिँ बसमा यात्रा है। आम्बो लास्ट खाली रहेछ यार, लकी परेछु म। गाना फेरि त्यस्तै बजिरहेको छ, यो साइडमा बसेँ म चाहिँ। ल साथी अब हाम्रो भ्लग स्टार्ट हुनेछ होइन, टक्क देखाउँदै देखाउँदै सानो नाना हावा खाँदै खाँदै अन्तिममा बसेको छु। उफार्नु चाहिँ लास्टै उफार्छ होला होइन। अस्ति आउँदा आउँदा एकचोटि बिर्तामोड गएको थिएँ, त्यतिखेर मैले चस्मै हराएर कहाँ आएँ, बसमै कहाँ छोड्दै छोड्दै क्या। अब बस चढिसक्यो, बस हिँड्नु एकछिन मान्छे पर्खिन्छ, त्यसपछि हिँड्छ। ल साथी तपाईँहरूलाई म बस पुगेपछि देखाउँछु। हाम्रो बस चाहिँ हिँडिसकिसकेको छ होइन, मस्त अनि त्यहाँ बसेर हावा खाँदै खाँदै जाने हो। तर धुलो चाहिँ लास्ट छिरिरहेको छ कसम भनेको क्या, हेर्नु बब्बाल देखिरहेको छ आँखा, बादलहरू चाहिँ बब्बाल देखिन्छ क्या। जे होस् अब, घाम लाग्दा त झन् बब्बालै देखिन्छ क्या। हेर्नु न हरियाली। यो चाहिँ हाम्रो केर्खा बजारको यो झापाकै पर्छ यो जङ्गल चाहिँ। मैले अघि चाहिँ ठ्याक्कै जङ्गल देखाइनँ होइन, तर यो झापाकै पर्छ। धुलो चाहिँ लास्ट आउँदो रहेछ यार पहाडी बस्दा, तर हावा पनि बवाले आइरहेको छ होइन। र साथी म चाहिँ यहाँ बस्नु सकिनँ होइन, लास्ट धुलै धुलो उडायो। म चाहिँ ऊ पर गएर बस्छु, खाली छ सब सिटहरू न खाली छ। फेरि आज गर्मी परेको छ, म चाहिँ फेरि पर गएर बस्छु। म तपाईँहरूलाई एकचोटि बिर्तामोडै पुगेर देखाउँछु होला, किनकि भिडियो लामो हुन्छ आज, किनकि म आज बिर्तामोड पनि हिँडेर ट्राभल गर्नेछु र के को लागि गएको भन्नुको लागि पनि तपाईँहरूलाई म त्यहीँ नै गएर भन्नेछु। ओके, म तपाईँहरूलाई बिर्तामोडै गएर देखाउँछु। म यहाँ बस्नु सकिनँ, त्यहाँ गएर बस्छु, सब खाली खाली छ होइन। ल साथी हो, ल है साथी हो, म चाहिँ बिर्तामोड आइसकेँ होइन। अब एक्ज्याक्टली लोकेसन मलाई थाहा छैन। स्पेसली म यहाँ किन आएको भन्नुको कारण चाहिँ म चाहिँ मेरो गाडी बेचिसकेँ साथी हो। मैले तपाईँहरूलाई भिडियो अपडेट दिनु पाएको छैन, मैले मेरो गाडी बेचिसकेँ, त्यो कारणले म यसरी गाडी खोज्दै हिँड्दै गरेको हो। अब यहाँ एक ठाउँमा यहाँ स्ट्यान्ड छ, यहाँ स्ट्यान्डको दाइहरूलाई सोध्छु, उनीहरूलाई त थाहा हुन्छ नि त। जस्तै हामी दमकको भयौँ, हामी दमकमा हामीलाई सबै कुरा सोद्धा फेरि हामीलाई थाहा हुन्छ नि त। त्यस्तै हो, यो स्ट्यान्डै हो। यहाँनिर म बुझ्छु अनि गाडीहरू हेर्दै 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 जान्छु। तपाईँहरूलाई म थोरै थोरै देखाउँछु है, किनकि अप्ठ्यारो पनि लाग्छ होइन मलाई बोल्नुको लागि पनि। म चाहिँ यसपछि बिर्तामोड चाहिँ आइसकेँ नै होइन। यहाँ स्ट्यान्ड छ, त्यसपछि ऊ त्यो स्ट्यान्डमा गएर सोध्छु म, त्यहाँ बा कसैको बेच्ने छ अरे यताउति छ भने त्यो पनि म हेर्नेछु। त्यो यहाँ गएर सोध्छु। बिर्तामोडको भ्यू पोइन्ट चाहिँ यस्तो छ है। आमो झर्नु हुँदैन यार, अटोवालाले सिटीवालाले गिटी गरेर यार। अनि त्यो जाने चाहिँ काहीँ पनि छैन होइन, पैसा पनि बोकेर हिँडेको त छन् त छ, तर अब म आज पैदलै यात्रा गरेर हिँड्छु भन्ने कारणले हिँडेको। यो ठाउँ ठाउँमा जानु पऱ्यो जाउँला होइन। अब एकछिन म यो लाइनमा सोध्छु होइन, के भन्नुहुन्छ ल। ल है साथी हो, मैले त्यहाँ जानकारी गरिसकेँ, त्यहाँनिर दाइहरूले भन्नुभयो पर एउटा रिकन्डिसन हाउस छ अरे, त्यहाँनिर म एकचोटि फेरि बुझ्नेछु। पर यहाँदेखि 1 किलोमिटर जति छ होला सायद, त्यहाँ गएर नै म बुझ्नेछु एकचोटि है। आज चाहिँ म जसरी पनि गाडी खोजेर जाने हो। गर्मी चाहिँ लास्टै भयो कि, एउटा एक्सट्रिम खाने हो। दाजु एक्सट्रिम छ, दिनु न एउटा चिसो दिनु ल। लास्ट गर्मीमा बिर्तामोड झन् अति गर्मी रहेछ। अब एकछिन खाँदै हिँड्दै हिँड्दै जाने हो। गाडी भाडा आज गाडी नचढ्ने आज बस ट्राफिक हिँडेर दुई खुट्टे चप्पल लाएर आएको छु, जुत्ता पनि लगाएको छैन होइन। टक्क हिँडेर दामी आज घुम्ने हो। ल साथीहरू, एक्सट्रिम सेक्सट्रिम किन्ने होइन। अब लास्ट गर्मी छ नि त, अब खाँदै हिँड्दै हिँड्दै जाने हो। धन्यवाद दाजुले मलाई 130को दाममा 120मै दिनुभयो। दामी, अब टक्क खाँदै खाँदै जाने हो। अब गर्मी छ, लास्ट गर्मी छ कसम भन्नुपर्दा नि। ल सायद तपाईँलाई म एकैचोटि त्यहीँ पुगेपछि भेट्नेछु। ओके, म चाहिँ हिँड्दै हिँड्दै सायद यो सिएस कार स्पा भन्ने ठाउँमा मलाई बोलाएको थियो दाइले। म चाहिँ भित्र छिरिसकेँ। गाडीहरू चाहिँ यहाँ रहेछ। यो एउटा सेलेरी यो भन्दै हुनुहुन्छ, अनि यो पनि छ अरे, यो त नकिन्ने नै होइन, यस्तो त हेर्नु हुँदैन। यो चाहिँ बरु ठिकै छ होइन। यताउति म चाहिँ भित्र छिरिसकेँ, मलाई भिडियो बनाउन अप्ठ्यारो लाग्यो, त्यो कारणले ठिक छ। अर्को त्यही वेगनर एउटा रहेछ, तर भित्र चाहिँ बवाल डेकोरेसन गरेको रहेछ होइन। इभी गाडी पनि रहेछ सेलमा, रहनु चाहिँ यो नेक्सनको, तर यो ठिक हुँदैन। अनि एउटा वेगनर। साथी साथी एकैचोटि म तपाईँहरूलाई यहाँ दाइहरूसँग कुरा गर्छु होइन, अनि के हुन्छ बादमा तपाईँहरूलाई म भन्नेछु। ल त साथी हो, म यहाँबाट निक्लेँ। गाडी त ठिकै लाग्यो होइन। अब म उता गएर मैले पनि भन्नुपर्ने हुन्छ। म एक ठाउँ मात्र नै, एक ठाउँ भर्खर हुँदैछ, म अरू ठाउँ पनि हेर्नेछु। तर घाम बवाल लाग्यो यार, कसम भनेको यार, सिटी नचढी त नहुने रहेछ जस्तो बेला भयो। एक कहाँ बुझ्नु होला अब, एकचोटि उहाँ गएर बुझ्छु। अब म त्यहाँ गएर के भन्छ अनि त्यो रियाक्सन तपाईँहरूलाई म देखाउने छु अथवा म भन्ने छु। र जति म यहाँबाट चाहिँ निक्लिसकेँ, अब ऊ त्यहाँ गएर सोध्छु, त्यहाँ स्ट्यान्डै रहेछ गाडीहरू राख्ने। मलाई थाहा छैन, अब दमक भएको सबै थाहा हुन्छ, यहाँ थाहा हुँदैन। दमक पनि मैले नखोजेको नि, टन्नै खोजेको खोज्नु चाहिँ। अब एकचोटि त्यहाँ गएर सोध्छु, अनि तपाईँहरूलाई पनि म देखाउँछु। ओके, चाबी नभएर टेस्ट चाहिँ गर्नु पाइएन होइन। म फर्केर गइसकेको थिएँ, म फेरि आएँ। डिजिटल सिजिटल सब रहेछ। हल्का एसी चलाइदिँदा कस्तो चल्दो रहेछ। साउन्ड सिस्टम ए टेस्ट हुँदैछ होइन, साउन्ड कतिको ग्यान्द्राङ गुन्द्रुङ छ भनेर हेर्नु खोजेको हो क्या। खासमा चाहिँ गाडी चाहिँ फुल अप्सनमा, फुल त होइन, भिएक्सआईको
यो ZXI हो, फुल अप्सन।
ए हजुर, ZXIको एबिएसमा रहेछ होइन। गाडी फ्रेस नै छ। टेस्ट ड्राइभ हुँदैछ, यो अफ रोडिङमा कतिको साउन्ड आउँछ भनेर चेक हुँदैछ। दुईमा चलिरहेछ, साउन्ड त त्यस्तो केही पनि छैन होइन गाडीको, तर हल्का योपट्टिको उयो आइरहेछ जस्तो छ के अगाडिको त्यो उसहरूको क्या। त्यहाँ सोध्छु भनेर गएको थिएँ, फेरि दाइले मलाई फोन गरेर बोलाउनु भयो। गाडी साडी सब चेक गरेर होइन, अब दाम कामको कुरो यसो यताउति पनि गरिसकेको छ। अब मैले गएर दाजुलाई भन्नुपर्ने हुन्छ, त्यसपछि दाजुले गर्नुभयो भने गर्नुभयो, गर्नु भएन भने फेरि अर्को ठाउँ, अहिले अर्को ठाउँ त एक ठाउँ जानु नै पर्ने छ, एक ठाउँ मात्रै हेरिरहेको छु नि त। अब यो साइडतिर जान्छु म। ल त साथी, तपाईँहरूलाई म अहिले एकछिन त्यहीँ पुगेपछि देखाउँछु। ओके ल है साथी हो, म त जाँदैछु होइन। अब बिर्तामोड चोक क्रसै गर्नुपर्ने भयो, परदेखि हिँड्दै हिँड्दै घाम हल्का भयो भने हराइरहेछ। अदुवा पुल है यो चाहिँ साथीहरू, बिर्तामोडको लोगो पर छ। म ठ्याक्कै अहिले जानुपर्ने चाहिँ ठ्याक्कै बिएनजी छेउमा यताउति त्यहाँ दायाँ बायाँ छ अरे, रिकन्डिसन हाउस, त्यहाँनिर गएर बुझ्छु है। तपाईँहरूलाई एकचोटि म चोक पुगेपछि देखाउँछु ऊ परको त्यो बिर्तामोडलाई चिनाउने चोक। क्या जिस्काइदिँदैछ मलाई यो अटोवाला दाइले। एकचोटि ऊ परको चोकै पुगेपछि देखाउनेछु। ओके कार्तिक गणेशन यो चोक भनेकै साथी तपाईँहरूलाई बिर्तामोडलाई चिनाउने। मलाई त्यहाँ दाइले लिफ्ट दिइरहेछ, दाइ चाहिँ ह्याप्पी खालको रहेछ।
ओ नआऊ है, बिस्तारो। हो हो, म चाहिँ फेरि चिल हो ब्रो। नाइटमा चाहिँ फेरि दर उतार्छु नि, फेरि डेमा मात्रै चिल हो। यो ट्राफिकहरूलाई चाहिँ फेरि यस्तो धुर्काउनु म हो।
हो न होला हौ।
हो, ट्र्याक्टरको लाइसेन्स बोकेर अटो कुदाएर हिँडिन्छ नि फेरि म चाहिँ, फेरि लास्ट चिलमा हो फेरि म चाहिँ।
यतै ल दाइ, यता हेर्दै यहाँ बिएनसी कहाँ के छ अरे होइन।
अँ, बिएनसी अगाडि छ हो।
ल दाइ ल
भन न मलाई, म सब डिटेलमा बताइदिइहाल्छु नि।
हो,
कहाँ के पाउँछ, कस्तो पाउँछ, कतिको एक्सर्साइज गर्नुपर्ने, कतिको हिँड्नुपर्ने, कतिको डुल्नुपर्ने, कतिको खानुपर्ने, ए कति बजी यहाँ दिन्छु म।
दाइ पनि अति थाहा छ दाइ, धन्यवाद तपाईँलाई होइन। बिस्तारै है बिस्तारै ल है। यहाँ दाइले चाहिँ मलाई लिफ्ट दिइरहेको होइन, यहीँ कुन साइडमा यता छ अरे। दाइ चाहिँ एकदम मजाको हुनुहुँदो रहेछ दाइ। म पनि पहिले अटै कुदाउँथेँ नि दाइ।
हो, गफै होला यार भाइ यार।
झाँटेको होइन त, साँच्चै
ओ म चाहिँ 6 वर्ष भइसक्यो यार अटो कुदाएको यार, अलिक मान्छे अलिक देखे जस्तो लागेन है फेरि है।
यो एरियामा होइन नि त मेरो, म दमकदेखि आएको हो क्या।
ए हो, तर मलाई चाहिँ फेरि हिजो छोडेको अस्ति भर्खर है, फेरि दमक 1500मा पुगेर आएको।
होइन होला।
हो, चियाबारी चोक कि चिया चोक खै के भन्दो रहेछ नि एउटा।
छ छ छ त्यहाँ।
तर म चाहिँ चिया बगान र गोलखेना चौरीमा पुगेर आएको है।
दाइ
कस्तो डिटेलमा थाहा पाइदिइरहेको रहेछ है।
त्यो तपाईँलाई धेरै धेरै धन्यवाद यार।
ल है, म यहाँ आइपुगेँ, अझै म जान्छु सिटी सेन्टरसम्म है।
सिटी सेन्टर यहाँ कुन साइड यता यहाँ रिकन्डिसन चाहिँ कुन यता साइडमा कहाँ छ भन्दैछ क्या?
यही हो सिटी सेन्टर है। ए म त हेरेर जाउँ न एकछिन। ए यो बाला ठोक्दैछ एकछिन, यो हेरेर दोहोरीमा हिँडिदिन्छ यहाँनिर कस्तो ल।
ओ यो ल यो चाहिँ देखाउनु पर्ने। अस्ति मैले काकाभित्र पनि भेटेको थिएँ होइन, यो मैले देखाउनु पाइनँ।
ल साथी ल।
ल धेरै धेरै धन्यवाद यार दाइ यार।
ओके।
ल बाई बाई यार। दाइलाई धेरै धेरै धन्यवाद, दाइले मलाई यहाँसम्म ल्याइदिनु भयो। तपाईँहरूलाई म डोरी टाँगेको देखाउँदैछु। यहाँ पनि अस्ति मैले काकाभित्रमा भेटाएको कस्तो डान्स देख्दैछु है यहाँ हेर्नु है। अब यहाँ हिँड्छ है फेरि, लक्की रहेछु म चाहिँ आज देखाएरै जान्छु। कुन काम त्यहाँ छ अलिकति, अनि त्यसपछि म डाइरेक्ट घरतिर नै जानेछु। अहिले चाहिँ म डान्स त्यो देखाउँछु तपाईँहरूलाई, म देखाउँछु। ओके आज डान्स देखाउने हो तपाईँहरूलाई। मेहनत जारी छ यहाँनिर चाहिँ डान्स हुनु लागेछ होइन, सायद इन्डियाको मान्छे होला सायद उठाउँदैछ। अहिले यहाँ डान्स हुन्छ। अस्ति नै मैले देखाइहालेको तपाईँहरूलाई अलिअलि, तर त्यो चाहिँ काका पानी ट्याङ्कीमा, यो चाहिँ यहीँनिर हो है, यो बिर्तामोड है, ठ्याक्कै बिर्तामोड बिएनसी छेउ भनौँ न, यहाँ बिएनसी यहाँ नजिकै बिर्तामोडमा ठ्याक्कै लोकेसनमा। अब यहाँ नाच्ने छ, म तपाईँहरूलाई देखाउँछु। एकछिन बस्नुपर्ने भयो, मेहनत जारी छ। रिङ चाहिँ यहाँ छ है, यहाँ यो रिङमा पनि सायद यो दोरीमा हिँड्छ। म तपाईँहरूलाई थोरै थोरै गरेर देखाइदिनेछु। डान्स चाहिँ सुरु भइसक्यो है, हेर्नु है जाइसा त्यो बुनुको कला अब। है बबाल बबाल। के हो के हो? अरे अरे कस्तो यत्रो दोरीबाट पनि भिड त यार। ल हेरौँ है हेरौँ है, यत्रो दोरीबाट भिड तुन्दिरहेको यार। ल ल ल ल बबाल हानिदिएर यहाँ चढ्दैछ। अब अर्को फेरि अब यहाँ नै हिँड्छ दोरीमा। लड्यो भने चाहिँ खत्तमै हुन्छ है मान्छेको हल्का भिड। हेरिदिउँ न, यो चाहिँ वीरतामोट है ठ्याक्कै। अस्ति चाहिँ मैले काकाभिट्टामा गरेको थिएँ, यो चाहिँ वीरतामोटै हो। देखिहाल्यो होइन, अनि छिर्दिहालेको। अब यो बुनु नाच्ने रहेछ। अस्ति चाहिँ मैले सानो फुच्ची नाचेको देखाएको थिएँ, अहिले यो बुनु रहेछ। नलड है बुनु, नलड है, फेरि लड्यो भने त बेला हुन्छ। है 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 बबाल बबाल। ल खतरा खतरा। के के देख्नुपर्छ यहाँ? गाडी खोज्नु हिँडेको मान्छे यतै भुलिरहेको है म चाहिँ। ढोल चाहिँ बब्बा लाग्यो मलाई। माइक चुडाङ बजाइरहेको छ। डान्स ल ल ल बब्बाल यार बब्बाल यार। तर म पनि हिँडिदिन्छु नि फेरि। है सेलुट हान्दैछ यार। अगाडिबाट देखाइदिउँ न त बहिनी, नलजाऊ है, लडाउने फेरि लजाएर। ठेरिका। ल ठिक छ। अब अर्को फेरि रिङमा, ल रिङमा, ल रिङमाथि लोटा छ यार, लोटा झरो हो नि त। नलड है नलड। अस्तिको त डान्स थियो भने अहिले गीत थियो भने अहिले त ड्याङडुङ रहेछ है। ओ हेर्नु न ल बब्बाल यार, यस्तो कला कहीँ देख्नुहुन्छ? टाउको माथि लोटा छ है, टाउको माथि। हैट बबाल बबाल, उल्टो उल्टो है उल्टो। ल ल ल ल ल खतरा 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 खतरा, लड्छ है लड्छ है। ल बबाल बबाल बबाल। साउन्ड चाहिँ बब्बाल लाग्यो है मलाई चाहिँ। ए नलड है कुनै नलड। खतरा। ल ठिक छ। पब्लिक रियाक्सन चाहिँ हेर्न सक्नुहुन्छ, सबै रोकेर हेरिरहेछ। भिडियो गर्ने पनि टन्नै छ होइन, देख्न सक्नुहुन्छ, सबै हेरिरहेछ, भिडियो गरिरहेछ, कन्टिन्यू गर्दै हुनुहुन्छ। पैसा चाहिँ दिने हो कि होइन? ल त साथी हो, म चाहिँ यहाँबाट हेरेर निक्लेँ होइन।
अब पैसा त दिनु मन थियो, मैसँग अहिले त्यस्तो आफै नै म हिँड्दै हिँड्दै हिँडिरहेको छु होइन। त्यो कारणले म यहाँ भुलिनँ, मैले तपाईँहरूलाई जति देखाउनु थियो देखाइहालेँ। म मेरो कामै तर्फतिर जानेछु होइन। अब यहीँ नजिकै छ अरे एक दुईवटा, अनि त्यहाँ बुझेर म एकैचोटि फर्किनेछु दमकतिर। ओके साथी हो, ल साथी हो, म चाहिँ मैले भनेको ठाउँमा आइसकेँ। यहाँनिर रहेछ अर्को रिकन्डिसन, विजय रिकन्डिसन हाउस। अब यहाँ छिर्नेछु म, गाडीहरू आएको छ फेरि यहाँ गएर एकचोटि बुझ्नेछु, अनि तपाईँहरूलाई के कस्तो लाग्छ म एकचोटि जानकारी गराउनेछु। ओके, आइपुगेँ म चाहिँ यहाँनिर। अब कुन कुन गाडीहरू एभाइलेबल छ, एउटा गाडी होला यो त्यो तिनवटा, एउटा अगाडि पनि रहेछ। र म यहाँ आइपुगिसकेँ। अब यहाँ दाइहरूलाई के कस्तो छ म एकचोटि बुझिहेर्छु। ओके, ल मैले यहाँ दाजुहरूसँग कुरा गरेको, गाडीहरू चाहिँ दाजुहरूसँग यहीँ यति नै मात्र रहेछ एभाइलेबल। एउटा यो, एउटा यो, एउटा यो। गाडीको लुक्सहरू चाहिँ यो पनि ठिकै छ होइन। यो चाहिँ 19को रहेछ, 2019 मोडलको, नयाँ मोडलको नै हो। हुन चाहिँ थोरै रहेछ हौ यहाँ गाडी। यहाँ बिर्तामोड रिकन्डिसन हाउस खासै रहेन रहेछ साथी, कि मैले नदेखेको हो कि। ल यही नै रहेछ गाडीहरू। अब यहाँ कुरा गर्छु दाजुहरूसँग, भयो भने भयो, भएन भने म दमकतिर नै फर्किनेछु। गाडीहरू खासै धेरै एभाइलेबल रहेन रहेछ। ल त साथी हो, अब दाजुहरूसँग एकछिन कुरा गर्छु, अनि त्यसपछि म डाइरेक्ट नै लाग्नेछु, दमकतिर नै फर्किनेछु। ओके, ल है साथी हो, अब यो गाडी साडी नखोज्ने, अब घरतिर फर्किने। म अब बस चढेर घरतिर फर्किने। किन धेरै लामो भिडियो पनि बनाउनु चाहिएन, धेरै लामो नै भइसक्यो होइन। रिकन्डिसन हाउस पनि दमकमा खासै रहेन, ए दमक सरी बिर्तामोडमा खासै रहेन रहेछ। अब दुई तिन ठाउँ मात्र रहेछ, त्यो पनि मरेर खोज्दा खोज्दा भेटेको। र साथीहरू यस्तै छ होइन, भिडियो पनि कन्टिन्यू बनाउनु पाएको छैन। I hope त्यसको लागि धेरै धेरै सरी भन्न चाहन्छु। ल ओके बाई। धेरै यदि नयाँहरूले हेर्दै हुनुहुन्छ भने लाइक सब्सक्राइब र कमेन्ट पनि गरिदिनु नबिर्सिनु होला। यति भन्दैमा अन्तिममा सेयर पनि गरिदिनु नहुनु होला। यति भन्दै म बिदा हुनु चाहेँ। हस् त बाई मेरो अल युट्युब फ्यामिली।